दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव ल्याउन माग गर्दै कानुन व्यवसायीले बुझाए सभामुखलाई ज्ञापन पत्र। एमाले महाधिवेशन रावल पछि भुसालको उम्मेदवारी घोषणा तयारी। सर्वसम्मत बन्न ओलीका तीन चुनौती। योभन्दा ठूलो ध्यानाकर्षण राष्ट्रका लागि छैन सभामुख। सर्वोच्च अदालतमा न्याय किनबेच भइरहेको छ बार अध्यक्ष श्रेष्ठ। एमाले स्थायी कमिटी बैठक बस्दै यस्ता छन् एजेन्डाहरू।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव ल्याउन माग गर्दै कानुन व्यवसायीले बुझाए सभामुखलाई ज्ञापन पत्र। न्यायपालिका शुद्धिकरण र विसंगति अन्त्यको माग गर्दै आन्दोलनमा रहेका कानुन व्यवसायीहरूले सोमबार सभामुख अग्निप्रसाद सापकोटालाई ज्ञापन पत्र बुझाएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ नेतृत्वको टोलीले प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव ल्याउन माग गर्दै 2 बजे सभामुख सापकोटालाई ज्ञापन पत्र बुझाएको हो। वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै कारण न्यायपालिकामाथिको विश्वास गुम्न थालेको र अदालतमा विसंगति मौलाएको भन्दै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आएको छ। प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने र प्रधान न्यायाधीशको इजलासमा बहस समेत नगर्ने बताइसकेको नेपाल बारले प्रधान न्यायाधीशलाई विदा गर्नुपर्ने आधार, कारण र आरोपसहित ज्ञापन पत्र बुझाएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले महाधिवेशन रावल पछि भुसालको उम्मेदवारी घोषणा तयारी। एमाले उपाध्यक्ष भीम रावलले 10औं महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेसँगै उपमहासचिव घनश्याम भुसालले पनि उम्मेदवारी घोषणाको तयारी गरेका छन्। निकट स्रोतका अनुसार भुसालले आफ्ना पक्षका नेता कार्यकर्ताहरूसँगको छलफलपछि उम्मेदवारी घोषणा गर्ने तयारी गरेका हुन्। त्यसअघि उनले पार्टीका केही नेता, महाधिवेशन प्रतिनिधि, शुभचिन्तक र समर्थकहरूसँग कुराकानी गर्ने जनाइएको छ। उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरिसकेकाले सो पद बाहेक अन्य पदमा उम्मेदवारी दिनु भुसाललाई सुझाव आएको उनी निकट नेताहरूको भनाइ छ। विभिन्न जिल्लाबाट उम्मेदवारी घोषणा गर्न सुझाव आइरहेको छ। सोही सुझाव अनुसार उम्मेदवारी घोषणा लगभग निश्चित छ, भुसाल निकट एक नेताले बताएका छन्। तर कुन पदमा उम्मेदवारी दिने भन्ने अहिले नै निश्चित भइसकेको छैन। सम्भवत मंगलबारसम्म टुङ्गो लाग्नेछ। ती नेताका अनुसार भुसालले वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष या महासचिव तीनमध्ये एक पदमा उम्मेदवारी दिने तयारी गरेको छ। अध्यक्षमा भीम रावलले उम्मेदवारी दिएकाले अब वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव मध्ये एक पदमा उम्मेदवारी दिने पक्का छ। ती नेताका अनुसार भुसालको यस्तो तयारीपछि अध्यक्ष ओलीले भुसाललाई बालकोटमा भेट्न बोलाएका छन्। बालकोटबाट भेटघाटका लागि खबर आएको छ, तर उहाँ जानु भएको छैन। त्यहाँ गएर नमस्कार गर्नु बाहेक अरू उपलब्धि नहुने भएपछि उहाँले चासो दिनुभएको छैन, भुसाल निकटस्थहरूको भनाइ छ। एमाले महाधिवेशन आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। महाधिवेशनमा 15 पदाधिकारी सर्वसम्मत चयन गर्ने अध्यक्ष ओलीको चाहना छ। अध्यक्षमा आफै दोहोरिने चाहना राखेका ओलीले सबै पदमा सहमति खोज्ने प्रयास गरे पनि ओली समूहमै आकांक्षी धेरै भएपछि निर्वाचन हुने लगभग निश्चित भएको छ। 1999 महाधिवेशन प्रतिनिधि रहने भनिएको एमाले महाधिवेशनमा अधिकांश ओली पक्षबाट चयन भएका छन्। रावल र भुसाल समूहका झण्डै 400 महाधिवेशन प्रतिनिधि चयन भएको उनीहरूको आन्तरिक मूल्याङ्कन छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वसम्मत बन्न ओलीका तीन चुनौती। नेकपा एमालेको 10 मङ्सिरबाट सुरु हुने महाधिवेशनको तयारी र प्रचार जुन रफ्तारमा अघि बढेको छ, नेतृत्व दावी गर्ने नेताहरू भने अहिलेसम्म पर्खर हेरमै देखिन्छन्। अध्यक्ष केपी ओलीको वरिपरि घुमेको पार्टी र महाधिवेशन रौनकलाई चुनौती दिँदै उपाध्यक्ष भीम रावलले अध्यक्षको दावी गरेपछि भने नेताहरूबीच उम्मेदवारीको तयारी सुरु भएको छ। भावी नेतृत्वका रूपमा सर्वसम्मत देखिएका ओली समक्ष महाधिवेशनको मुखमा तीनवटा चुनौती देखिएका छन्। पार्टी फुटको चोट नसेलाउँदै सुरु हुन लागेको नेतृत्व छान्ने महाधिवेशनमा पदाधिकारी संख्याको तुलनामा आकांक्षी बढी देखिएका छन्। तर ओलीको वरिपरि घुमेको एमाले राजनीतिक चक्रका कारण रावल बाहेक अरू नेताले सार्वजनिक रूपमा मुख खोलेका छैनन्।
दशौं महाधिवेशनको सम्मुखमा आइपुग्दा आफ्नो नेतृत्वमा सर्वसम्मत पदाधिकारी चयन गर्न यति बेला ओलीका लागि यी मुख्य तीन चुनौती देखिएका छन्। चुनौती नम्बर 1, 10 बुँदेबाट आएको व्यवस्थापन। अध्यक्षमा सर्वसम्मतको अभ्यास भइरहेका बेला उपाध्यक्षमा भीम रावलले उम्मेदवारीको घोषणा गरेपछि ओलीलाई रावलसँगै पार्टी विभाजनका बेला एमालेतिर लागेका 10 जना स्थायी कमिटी सदस्यलाई मिलाउने मुख्य चुनौती थपिएको छ। रावलले उम्मेदवारी घोषणा गर्दै आफ्नो राजनीतिक निर्णय भएको बताउँदै प्रक्रियाको विषय महाधिवेशन हलमा टुङ्गिने बताएका छन्। उनको उम्मेदवारी घोषणाको तर्क र निकटका नेताका अनुसार रावल अध्यक्षमा दावी गरेर वरिष्ठ उपाध्यक्षको पद सुनिश्चित गर्न चाहन्छन्। तर ओलीले रुचाएका महासचिव ईश्वर पोखरेलको वरिष्ठ उपाध्यक्षमा बलियो दावेदारी छ। रावलसँगै ओलीलाई घनश्याम भुसाल, युवराज गेवाली, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका 10 बुँदे सहमतिबाट एमालेमा फर्किएका नेताको व्यवस्थापन गर्ने चुनौती छ। रावलले अध्यक्षमा उम्मेदवारी दर्ता गरे घनश्याम भुसालले महासचिवमा उम्मेदवारी दिने निकटस्थ नेताहरूसँग बताएका छन्। हालका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज गेवालीलाई पनि सके पदोन्नति नत्र वर्तमान पदमै सहमति जुटाउने चुनौती पनि ओलीसँग छ। गेवालीलाई अनुशासन आयोगको अध्यक्ष बनाउने ओलीको तयारी छ भने महिला नेतृत्वमा प्रतिस्पर्धा कम भएका कारण शाक्यलाई उपाध्यक्षमै दोहोर्याउने रणनीतिमा ओली छन्। उता वर्तमान सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराईदेखि लिएर रघुजी पन्तसम्मका 10 बुँदे पक्षधर नेताहरूको पदाधिकारीमा अटाउने चाहनाको व्यवस्थापन गर्न पनि ओलीलाई फलामको चिउरा हुने देखिन्छ। चुनौती नम्बर 2, आफ्नालाई मिलाउने। नवौं महाधिवेशनदेखि नै ओलीको पक्षमा खुल्दै आएका विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ दशौं महाधिवेशनमा महासचिवका बलियो उम्मेद्वारहरूमा देखिएका छन्। उता ओलीलाई लामो समयदेखि नजिकबाट सहयोग गर्दै आएका सुभाष चन्द्र नेम्बाङ पनि सके वरिष्ठ उपाध्यक्ष नसके उपाध्यक्ष बन्न चाहन्छन्। गुरुङले महासचिवमा दाबी पेश गरिसकेका छन् भने वर्तमान उपमहासचिव पौडेलले कुनै हालतमा महासचिवको अडानबाट तल नझर्ने बताइसकेका छन्। 10 बुँदेबाट आएका र विगतमा आफ्ना विश्वासपात्र समेतको लडाईँमा रहेको महासचिव कसलाई दिने भन्ने विषयमा निर्णय गर्न नसक्दा ओलीले निर्वाचनको सामना गर्नुपर्ने अवस्था आउने उनी निकट नेताहरू नै बताउँछन्। माओवादी छाडेका नेताको व्यवस्थापन। एमालेमै रहेर लामो समय राजनीति गरेका नेताहरूको व्यवस्थापनमा सकस परिरहेका बेला सर्वोच्च अदालतको आदेशपछि एमाले र माओवादी बेग्ला बेग्लै पार्टी भएपछि रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका नेता एमालेमा समाहित भएका छन्। सांसद पद माया मारेर एमाले भएका उनीहरू दशौं महाधिवेशनबाट राजनीतिक क्षतिपूर्ति लिन चाहन्छन्। बादल सके वरिष्ठ उपाध्यक्ष नत्र उपाध्यक्ष बन्ने बटम लाइनमा रहेका छन्। ओली उनलाई जनजाति कोटाबाट उपाध्यक्ष ल्याउन चाहन्छन्, तर यसका लागि उनका अर्का विश्वासपात्र नेम्बाङको व्यवस्थापन कहाँ गर्ने भन्ने चुनौती ओलीमा छ। दुःखका बेला साथ दिएका माओवादी खेमाका नेताहरूमध्ये कम्तीमा 3 जनालाई पदाधिकारीमा अटाउनै पर्ने दबावमा छन् अध्यक्ष ओली। यो दबावका कारण बादल, रायमाझी र भट्टलाई उपाध्यक्षदेखि सचिवसम्ममा व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर 7 जना सचिवका लागि अहिले नै 15 जना हाराहारीको दाबी छ। निर्वाचन प्रक्रियामा जाँदा 10 बुँदे पक्षधर र माओवादीबाट समाहित भएका नेताहरू हार्ने पक्का भएका कारण ओली यही डर देखाएर दबावपूर्ण व्यवस्थापनको रणनीतिमा रहेको एक नेता बताउँछन्। तर दबावबीच व्यवस्थापन गर्नै पर्ने नेताको लामो सूची बोकेर बसेका ओली आफूसहित पदाधिकारी सर्वसम्मत ल्याउन कसलाई बोक्ने कसलाई छोड्ने दुविधामा छन्। पदाधिकारीका आकांक्षीबीच 9 मङ्सिर बेलुकासम्ममा मोटामोटी सहमति गर्ने बताएका ओली महाधिवेशन लम्ब्याएर भए पनि सहमति गर्ने पक्षमा छन्। यसका लागि उनले बहुमत प्रतिनिधिको दम्बलाई अस्त्रका रूपमा प्रयोग गरेर अनुकूल नेताको व्यवस्थापन गर्ने डरमा देखिन्छन्। 10 बुँदेबाट आएका र माओवादी खेमाबाट आएका नेताहरू यीसँगै विगतमा ओली अर्थात् संस्थापन पक्षमा रहेका नेताहरू समेत सहमतिको नाममा पदाधिकारी गुमाउने त्रासमा रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, योभन्दा ठूलो ध्यानाकर्षण राष्ट्रका लागि छैन सभामुख। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतको विषय अहिलेका लागि सबैभन्दा ठूलो विषय भएको बताएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध जारी आन्दोलनबारे जानकारी गराउँदै बुझाएको ज्ञापन पत्रपछि उनले यस्तो बताएका हुन्।
मैले न्यायालयको विषयमा बुझ्ने प्रयास गरिरहेको छु, तपाईहरूले मलाई अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ, उनले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वोच्च अदालतमा न्याय किनबेच भइरहेको छ, बार अध्यक्ष श्रेष्ठ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले सर्वोच्च अदालतमा न्याय किनबेच भइरहेको बताएका छन्। गरिबका मुद्दा वर्षौंसम्म अल्झाएर पैसावालाका मुद्दा हेर्ने गरिएको उनको आरोप छ। गरिबका मुद्दा वर्षौं अल्झिन्छन्, पैसावालाका मुद्दा फास्ट ट्र्याकमा प्रधान न्यायाधीश आफैले सुनवाई गर्छन्। गरिबको न्याय किनबेचमा छ, यसका विरुद्ध नेपाल बारले आन्दोलन गरिरहेको छ, अध्यक्ष श्रेष्ठले भनेका छन्। बन्दी प्रत्यक्षीकरण मुद्दा मात्रै सुनाइ भएको एक महिना भइसकेको भन्दै उनले तत्काल सर्वोच्चको अन्यल हट्नु पर्नेमा जोड दिए। तर प्रधान न्यायाधीश संवैधानिक बाटोबाट मात्र बिदा लिन्छु भन्दै हुनुहुन्छ। यस्तो अवस्थामा दल र संसदको भूमिका आवश्यक छ। अध्यक्ष श्रेष्ठले सभामुख र राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउनु अगाडि भने, हामी न्यायपालिकाको यो अवस्थाप्रति संसद र दलहरू किन चासो राखिरहेका छैनन् भनेर संसदको ध्यानाकर्षण गर्न सम्माननीय समक्ष आएका छौँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले स्थायी कमिटी बैठक बस्दै यस्ता छन् एजेन्डाहरू। नेकपा एमाले स्थायी कमिटी बैठक सोमबार बस्दैछ। बैठक दिउँसो 3 बजे तुलसीलाल प्रतिष्ठानमा बस्ने एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिए। बैठकले पार्टीको आसन्न महाधिवेशनको बारेमा छलफल गर्नेछ। यस्तै महाधिवेशन प्रतिनिधि मध्ये 5% केन्द्रीय कमिटीले मनोनित गर्ने व्यवस्थामाथि पनि छलफल हुनेछ। अहिले स्थायी कमिटीमा छलफल गरेर 9 गते सौराहामा बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्नेछ।